हामी अहिले रारा जाँदैछौँ र यो बाटो अत्यन्त सुन्दर छ। म आफू घोडामा चढेर सवार गरिरहेको छु। यो पनि मेरो जीवनको एउटा नयाँ अनुभव बनेको छ। रारा आन्तरिक पर्यटकका निम्ति र बाह्य पर्यटकका निम्ति अत्यन्त छानिएको र संसारमै प्रसिद्ध भएको स्थान हो। यति हाइटमा ठुलो ताल हुनु आफैमा पनि आश्चर्यको कुरा हो। मलाई यो घोडाका मालिकले निकै सहयोग गरिरहनु भएको छ र घोडामा हिँड्दा, घोडा कहिल्यै नचढेको, चढ्न त एक दुईचोटि चढेको तर रहरले मात्र चढेको, तर अहिले 3-4 किलोमिटर चाहिँ हिँड्नुपर्दा अब घोडा चलाउन चढेर हिँड्न सक्छु जस्तो अनुभूति भएको छ। यसले एक्सपेरियन्स, अनुभव ठुलो कुरो रहेछ। कहिल्यै नचढेको मान्छे पनि खुट्टा कसरी राख्ने, हात कसरी राख्ने, ह्यान्डल भन्दा रहेछन् हाम्रो घोडा मालिकले, यो ह्यान्डललाई कसरी समाउने भन्ने कुराहरू मैले सिक्दैछु। निकै रमाइलो चाहिँ भइरहेको छ र हामी अगाडि बढिरहेका छौँ। बसबाट छुटेपछि करिब करिब 3 किलोमिटर जति घोडामा जानु पर्दो रहेछ र घोडा सवार एउटा हाम्रो संस्कृति पनि भन्न सकिन्छ। जनावरलाई दुःख दिनु एक अर्थमा राम्रो नमानिएला, तर जनावरहरूलाई खानपिन गराएर र उसको एउटा भारी बोक्ने कर्तव्यलाई पूर्णता दिनुलाई त्यति अन्यायपूर्ण भन्न मिल्दैन। किन भन्दा हर जीव जनावरहरूले मानिसलाई सहयोग गरिरहेकै नै छन्। आज मलाई यो क्षेत्रकै सबैभन्दा ठुलो, तपाईँ त मोटो सर हुनुहुँदैछ, त्यसकारण ठुलो घोडामा चढ्नुहोस् भनेर यहाँ दाईहरूले भाइहरूले मलाई अनुरोध गर्नुभयो र म यो घोडामा चढेको छु। म जाँदा पनि र आउँदा पनि करिब करिब घोडामै सवार गर्ने विचार गरिरहेको छु। उकालोमा भन्दा ओह्रालोमा अलिकति सन्तुलन मिलाउन मलाई गाह्रो भइरहेछ। घोडाले पनि 1 क्विन्टलभन्दा केही बढी बोक्छ, तर घोडालाई मार पार्नु हुँदैन भनेर हाम्रो भाइहरूले भन्नुभएको छ। अब मेरो तौल पनि करिब करिब 1 क्विन्टलै भएको कारणले गर्दा हामी बिस्तारै हिँडिरहेका छौँ। हाम्रा साथीहरू हिँडेर अनुभव लिने भनेर कोही हिँडेर आउँदै हुनुहुन्छ। म चाहिँ घोडाको अनुभवमा रारातर्फ प्रस्थान गरिरहेको छु र हामीले प्रचार प्रसार गर्न सक्यौँ भने नेपालमा हेर्ने लायकका थुप्रै पर्यटकीय स्थलहरू छन्। यसमा व्यवस्थित ढङ्गले हामीले हाम्रो संस्कृतिलाई संरक्षण गर्दै अगाडि लैजानुपर्छ र हामीले हाम्रो क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ बस आउने व्यवस्था पनि गरिएको रहेछ। यो कुरामा भने म सहमत छैन। किन भन्दा यति ठाउँ चाहिँ यो घोडाको लागि आरक्षण पनि गरिनुपर्छ, पैदल यात्रीका लागि आरक्षण पनि गरिनुपर्छ र त्यस्तै कुनै दाजुभाइ दिदीबहिनीहरू अपाङ्ग हुनुहुन्छ भने उहाँहरूलाई छुट्टै साना गाडीको व्यवस्था गरियो भने रोजगारी पनि सिर्जना हुने र यसको महत्त्व पनि बढ्दै जाने, नघट्ने हुन्छ। तर अहिले ताल छेउमा नै गाडी लैजाने काम पनि हुँदो रहेछ। त्यो कामलाई चाहिँ मैले त्यति राम्रो चाहिँ मानिनँ। त्यसकारण समग्र पक्षले हेर्दा रारा हाम्रो समृद्धिको एउटा आधार बन्न सक्छ, हाम्रो सम्पन्नताको एउटा कारक बन्न सक्छ र हाम्रो देशबाट गरिबी उन्मूलन गर्न, विदेशी मुद्रा आर्जन गर्न, देशको सन्तुलित विकास गर्न राराको अहम भूमिका छ भन्ने अनुभूति मलाई भएको छ। बन्द गरिदिनु भाइ।